स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले चिकित्सक, नर्स लगायतका प्राविधिक कर्मचारीहरूलाई लोकसेवा आयोगको परीक्षा मार्फत स्थायी गर्ने प्रक्रिया अगाडि बढाएपछि त्यहाँ कार्यरत नर्सहरूले विमति जनाएका छन्। केन्द्रमा कार्यरत केही नर्सहरूले लोकसेवा आयोगमा नजाने र करारमा काम गरेका नर्सहरूलाई स्वतः स्थायी गर्नुपर्ने जस्ता गैर जिम्मेवारी माग राखेका छन्। उनीहरूले नेपाल नर्सिङ सङ्घले आफ्नो मागप्रति ऐक्यबद्धता नजनाएको भन्दै सङ्घ विरुद्ध चर्को नारा लगाए भने कार्यालय तोडफोडको प्रयास समेत गरेका छन्। नेपाल प्रहरीको टोलीले सङ्घको कार्यालयलाई सुरक्षा दिइएको थियो। यता नेपाल नर्सिङ सङ्घले भने केन्द्रमा कार्यरत नर्सहरूलाई प्रतिस्पर्धामा उत्रिएर लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरी स्थायी प्रक्रियामा अघि बढ्न सुझाव दिएको छ। सङ्घकी अध्यक्ष प्राध्यापक तारा पोखरेलले सधैँ करारमा सेवा गर्नुभन्दा लोकसेवा पास गरेर स्थायी रूपमा सेवामा प्रवेश गर्न पाउने राम्रो अवसर भएको बताउनुभयो।
हामी करारमै सधैँ बस्ने मनसाय त हुनु भएन नि त, होइन? उहाँलाई चाहिँ मैले यो समय जुन यो समय छ यसलाई चाहिँ यताउति नलगाएर अध्ययन गर्नुहोस् र अध्ययन गरेर लोकसेवामा पास गर्ने, किनभने वास्तवमा त्यही मानव अङ्गको जुन एक्टिभिटी छ त्यही धेरै आउँछ क्वेसनमा। जहाँ जुन संस्थाको जस्तो गङ्गालालको भयो भने मुटुको कुरा धेरै आउँछ, त्यसले गर्दा त्यहाँको कुरा धेरै आउँछ। त्यसले गर्दाखेरि तपाईँले राम्रोसँग बुझेर सोचेर काम गर्नुहोस् अनि अध्ययन गर्नुहोस्। बरु तपाईँले अध्ययन गर्दाखेरि कुनै कुरा हाम्रो गाइड चाहिन्छ भने हामी एक हप्ता हामीले पनि तपाईँलाई गाइड गर्छौँ, होइन? तपाईँलाई पास कसरी गर्ने भनेर अधिकतम पास हुने किसिमले तपाईँ, किनभने नर्सिङ काउन्सिलको लाइसेन्स पास गरेर उहाँहरू त्यहाँ काम गर्न जानुभएको छ भन्दा उहाँहरू त कमसल त होइन, उहाँ एउटा स्ट्यान्डर्डकै हुनुहुन्छ, तर उहाँलाई डर त्यो भइरहेछ, होइन? त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ जाँचमा बस्नको लागि तयारी हुनुहोस्, चिन्ता नगर्नुहोस् र अर्कोपल्ट पनि करारमा बस्छु भन्ने त्यस्तो मनस्थिति नबनाउनुहोस्। किनभने सधैँ करारमा बसेर हाम्रो भविष्य के त, न प्रमोसन हुन्छ करारमा बसेर, न चाहिँ ग्रेड बढ्छ, हुँदैन नि, अध्ययन पाइँदैन। त्यसले गर्दाखेरि त्यो जब सोचाइ छ त्यसबाट माथि उठेर तपाईँ जाँचमा बस्नको लागि तयार हुनुहोस् भनेर भनेको छौँ हामीले।
केन्द्रले लोकसेवा मार्फत आह्वान गरेको प्राविधिक कर्मचारीहरूको दरखास्त चिकित्सकहरूको उमेर 45 वर्ष र नर्सको उमेर 35 वर्ष तोकिएको थियो। यो त्रुटिमा नर्सको उमेर पनि 45 वर्ष हुने गरी पूर्ण सूचना प्रकाशित गर्ने सहमति भइसकेको छ। यो त्रुटिमा नर्सको उमेर पनि 45 वर्ष हुने गरी पूर्ण सूचना प्रकाशित गर्ने सहमति भइसकेको छ।
त्यहाँको जुन चाहिँ ऐन छ, मानव अङ्गको ऐन छ, त्यो ऐनमा अलिकति नेपाल सरकारसँग भएको ऐनमा अलिकति बाझिएको हामीलाई लाग्यो। जस्तो उमेरकै कुरा यहाँले भन्नुभयो भर्खर, उमेरको कुरा 35 वर्ष नर्सहरू अरू कर्मचारीलाई, डाक्टरलाई 45 वर्ष भएको रहेछ। कति कुराहरू जस्तो अब नर्सलाई स्टाफ नर्स पाँचौँ तह हुन्छ, सहायक पाँचौँ भनेर लेखिएको छ भन्दाखेरि यस्ता कुरालाई हामीले यो कुरा मिलेन भनेर भन्दाखेरि उहाँहरू परिमार्जन गर्न तयार हुनुभयो। अनि अर्को हामीले नै पहिला उहाँहरूको आन्दोलन हुँदा हामीले के भनेको थियौँ भने यसरी 7 वर्ष 6 वर्षसम्म लामो समयसम्म करारमा राखेर यो चाहिँ भएन, वृद्धि विकासको व्यवस्था हुनुपऱ्यो, अनि मान्छे मनोबल बढ्छ, प्रमोसनको व्यवस्था हुनुपऱ्यो, होइन, अध्ययन विधाको हुनुपऱ्यो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ त्यही कुरालाई टेकेर उहाँहरूले चाहिँ लोकसेवामा गएको भनेर भन्नुभयो। हुनु पनि हो है। अनि लोकसेवाको परामर्श लिएर अहिले त्यसले गर्दा फियर हुन्छ, किनभने कहिलेकाहीँ आफ्नो मान्छे राख्यो फल्नाको मान्छे राख्यो भन्ने त्यहाँ गुनासो सुन्न आएको हुनाले हुन पनि हो, बेरोजगार भएपछि मान्छेले भन्छ भने एउटाले भनेपछि गएर राखिदियो भन्नु पऱ्यो, होइन? त्यसले लोकसेवामा जाने भन्ने कुरा आयो, त्यो चाहिँ हामीले स्वागत गऱ्यौँ, होइन? अनि यसमा चाहिँ अहिले बहिनीहरू त्यहाँ 96 जना रहेछ, 96 जना बहिनीहरूको लागि डाक्टरहरूको लागि लोकसेवा खोलेको रहेछ। अब बहिनीहरूको कन्सर्न के भने हामी 6-7 वर्ष काम गरिसक्यौँ, केही गरेर त्यहाँनिर हामी असफल भयौँ भने के गर्ने त भनेर भन्नुभएको छ। अनि अब असफल भयो भने हामीलाई करारमा त्यहीँ राख्नुपर्छ भन्ने बहिनीहरूको कन्सर्न, होइन? अनि अब फेरि एउटा कुरालाई हामीले हेर्दाखेरि उहाँहरूसँग हामी छलफल गऱ्यौँ, मन्त्रालयमा बसेर हाम्रो राज्य मन्त्रीज्यूसँग सल्लाह गऱ्यौँ, होइन? छलफल गर्दाखेरि अब त्यहाँ 96 जना नर्सहरू छ 100 बेडको हस्पिटल, अनि 96 जना नर्सहरूमा त अब भनौँ न 80 जना पास गर्यो भन्दाखेरि 80 जना बाहिरको केही पर्छ, केही त्यहीँभित्रको पर्ला, बाहिरकोलाई पनि खुल्ला छ पर्ला। अनि त्यो बाहिरको 50-50 पऱ्यो, होइन? भन्दाखेरि त 50, अब 50 जना पास गर्दा 25 जना त्यहाँको पऱ्यो, 25 जना बाहिरको पऱ्यो। अब भन्दा 50वटा सिट त 25वटा सिट त काटियो। अनि काटिएपछि त त्यो बहिनीहरूले त तिनीहरूले स्वतः हामीलाई त्यहाँ राख्नुपर्छ भने त्यो त नेपाल अब के भने त्यहाँ त दरबन्दी हुनु पऱ्यो नि।
त्यहाँ तलब भत्ता खुवाउनु दरबन्दी हुनु पर्यो।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले खुल्ला प्रतिस्पर्धाबाट प्राविधिक कर्मचारीहरू स्थायी गर्ने र खुल्ला प्रतिस्पर्धामा उत्तीर्ण हुन नसकेका नर्स लगायतका प्राविधिक कर्मचारीहरूलाई केन्द्र विस्तार हुँदा उनीहरूलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। हाल केन्द्रमा 200 भन्दा बढी प्राविधिक कर्मचारीहरू कार्यरत छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।